विगत 200 वर्षदेखि मनुस्मृतिको विरोध सुरु भएको देख्न सक्दछौँ, जसमा मनुस्मृतिमा शूद्र विरोधी श्लोक छन् भन्नु, स्त्री विरोधी श्लोक छन् भन्नु र केही अवैज्ञानिक साथै अवाञ्छनीय तथा मनुस्मृतिमा लेखिएको भेटिनु आदि आदि कुराहरू छन्। आर्ष मनुस्मृतिमा केवल 1495 श्लोक छन्, तर जुन मनुस्मृति अङ्ग्रेजीमा रूपान्तरण गरिएको छ त्यसमा कतै 2684, कतै 2964, कतै 3000 श्लोक पनि देख्न सकिन्छ। यही श्लोक सङ्ख्याको भेदबाट एउटा कुरा के स्पष्ट हुन्छ भने आर्ष मनुस्मृति बाहेक सबै रूपान्तरित मनुस्मृति हुन् र जो उत्तरकालमा प्रक्षेपण गरिएका पुस्तकहरू हुन् भनेर हामीले बुझ्न सक्दछौँ। मनुस्मृतिमा कुन श्लोक प्रक्षिप्त, मिलावट र कुन श्लोक यौगिक ज्ञात गर्नको लागि केही अनुसन्धान युक्त अथवा अनुसन्धानात्मक कार्यको अति आवश्यकता हुन आउँदछ, जो हामीले नै गर्नुपर्ने हुन्छ। सकारण प्रक्षिप्त श्लोकहरूको तार्किक विवरण प्रस्तुत गर्न सकियोस् र मनुस्मृतिको शुद्ध वास्तविक स्वरूप समाजमाझ प्रस्तुत गर्न सकियोस्, जसले गर्दा साधारणभन्दा साधारण व्यक्तिहरूलाई मनुस्मृतिको बारेमा बुझ्न सहज होस्। भारत जस्तो देशमा सुधारको क्रम केही भइरहेको छ, तर नेपालमा आर्य समाजले केही पाइला चालेको जस्तो देखिन्छ, परन्तु स्रोतको कमीको कारण पूर्ण हुन सकेको छैन। आर्ष श्लोकलाई स्वीकार्दै प्रक्षिप्त श्लोक र भाष्यलाई हटाउनै पर्दछ। त्यो कार्य आजैदेखि शुभारम्भ गर्नुपर्दछ, नत्र हामी धेरै पछि पर्न सक्दछौँ। मैले दुई प्रकारका मनुस्मृतिको दोहोरो अध्ययन पश्चात संस्कृत भाषामा भएका श्लोक र त्यसको अङ्ग्रेजी हिन्दी रूपान्तरणमा अनेक त्रुटिहरू पाएको छु भने बजारमा त झन् 60-62 किसिमका ऐरेगैरेले अनुवाद गरेका त्यो मनुस्मृतिहरू छन्, जुन भाषिक दृष्टिले अत्यन्तै फरक र अनर्थ लाग्ने खालका छन्। मैले ऐरेगैरे यस मानेमा भने कि उनीहरूलाई संस्कृतको कुनै पनि ज्ञान छैन, तर संस्कृत श्लोकलाई हुबहु कपी पेस्ट गर्ने अनि हिन्दीमा भएको अङ्ग्रेजीमा भएको कुरालाई अनुवाद गर्ने, त्यो कुराले मनुस्मृतिमाथि न्याय हुँदैन, केवल अन्याय मात्रै भइरहेको छ। र मनुस्मृतिमा जुन भाषिक दृष्टिले अत्यन्तै फरक र अनर्थ लाग्ने खालका छन्, त्यो कुरा पनि हामीले बुझ्न पर्दछ, जसमा अन्तर्विरोध अथवा परस्पर विरोध, प्रसङ्ग विरोध छ, विषय र प्रकरण विरोध पनि छ, अवान्तर विरोध पनि छ, शैली विरोध पनि छ, पुनरुक्ति छ, जुन कुरा बारम्बार आइरहन्छ। र अन्त्यमा भनेको वेद विरोधी श्लोक पाइनु नै आर्ष मनुस्मृति बाहेकका सबै मनुस्मृति प्रक्षिप्त हुन् भन्ने कुरा साधारण व्यक्तिले, साधारणभन्दा साधारण व्यक्तिले पनि सहजै जान्न सक्दछ, बुझ्न सक्दछ।